पोखरामा मध्यरातमा वीरेन्द्र चोकमा राजा वीरेन्द्र वीर विक्रम शाहदेवको शालिग पुनर्स्थापना गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 10 वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको शालिग यति बेला स्थानीयको पहलमा त्यहाँ राखिएको छ। स्थानीय जनताको सक्रियतासँगै गए राति 1:45 को समयमा शुभ मुहुर्त पारेर राजा वीरेन्द्र वीर विक्रम शाहदेवको शालिग पुनर्स्थापित गरिएको हो। उक्त पुनर्स्थापित शालिग 8 फिट अग्लो रहेको बताइएको छ। 2062-63 को दोस्रो जनआन्दोलन सकिएपछि तत्कालीन अवस्थामा माओवादी कार्यकर्ताहरूले उक्त स्थानमा रहेको राजा वीरेन्द्र वीर विक्रम शाहदेवको शालिगलाई तोडफोड गरेर फालेका थिए। शालिग तोडफोड गरेर फालिए पनि उक्त चोक वीरेन्द्र चोकका रूपमा प्रचलित नै रहेको थियो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखराका विभिन्न चोकमा रहेका शालिगलाई पोखरा महानगरपालिका वडा नम्बर 18 जामुन बोटमा रहेको शहीद तथा विभूति पार्कमा लगेर व्यवस्थापन गर्ने भन्दै एक महिनाभित्र पोखराका हरेक चोकमा रहेका शालिगहरू हटाउनेछौँ भनेर बताएका थिए। यता पोखरामा स्थानीय जनताको सक्रियतामा रातारात शालिग पुनर्स्थापना गरिएको छ। यति बेला कतै महानगरले यो शालिग हटाएर पार्कमा लैजाने त होइन भन्ने प्रश्न यहाँका जनतामा रहिरहेको छ। केही समय अगाडि मात्र पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्नुपर्ने मागसहित राप्रपा लगायतले विभिन्न कार्यक्रमहरू गरिरहेका थिए। पोखरा महानगरपालिकालाई यति बेला शालिगको विषय टाउको दुखाइ बनिरहेको छ। काम गरेर देखाइदिउँ भनेर चोकका शालिग एक महिनामा वार्ता गरेर हटाइनेछ भनेर मेयरले नै बोलिदिए। तर अहिले उल्टै जनताले हटाउने होइन, शालिग हाम्रो सानो भन्दै रातारात थप्दै गएका छन्, सजाइरहेका छन्। आउनुहोस् अबको कार्यक्रममा हामी तपाईँहरूलाई त्यो शालिग राखिएको ठाउँमा लैजानेछौँ। यसको वास्तविकता के छ भन्ने बारेमा विस्तृत तपाईँहरूलाई जानकारी दिनेछौँ।
नमस्ते, म चाहिँ अर्जुन खनाल। विशेष त के छ भने यो एउटा ऐतिहासिक नेपालको इतिहासलाई जगेर्ना गर्ने क्रममा विभिन्न ठाउँमा एउटा त्यस्तो देश पुरुषहरूको शालिगहरू स्थापना गर्ने प्रचलन छ। यो नेपालमा मात्रै नभएर यो विश्व मानचित्रमा नै अथवा विश्व परिवेशमा नै एउटा उत्कृष्ट व्यक्तित्वहरूको एउटा इतिहास झल्कने खालको स्ट्याचुहरू चाहिँ सहर, बजार, चोक, पार्कमा चाहिँ राखेर थप ऐतिहासिक सुशोभित गर्ने काम गरिन्छ। त्यसै अनुरूप यो पनि सदियौँदेखि यो वीरेन्द्र चोक स्वर्गीय राजा वीरेन्द्रको नाममा स्थापित भएको यो वीरेन्द्र चोक थियो। भाग्य भनौँ या दुर्भाग्य भनौँ अथवा खै के भनौँ, यो जनआन्दोलनमा चाहिँ केही उत्तेजित समूहहरूले यसरी यो इतिहासका संरक्षकहरूको, देशका शान्तिका दूतहरूको, देशका अत्यन्तै वरिष्ठ व्यक्तित्वहरूको शालिगमाथि तोडफोड गर्ने कामहरू भए। लाताले हान्ने, घन हान्ने, सडकमा पछार्ने, जुन इतिहासमाथि अत्यन्तै नालायक आक्रमण गर्ने काम भयो। तत्पश्चात यी स्थानहरू इतिहासविहीन बनेका थिए। अहिले क्रमशः देश उठेको छ। देशका जनताहरूलाई आफ्नो देश, धर्म, संस्कृति र इतिहासप्रति अब केही चिन्ता लाग्न थालेको छ। यसैको प्रारूप भन्नुपर्छ, यसैको स्वरूप भन्नुपर्छ। यो उजाड वीरेन्द्र चोक आज शालिगमय बनेको छ। यसमा चाहिँ मलाई अत्यन्तै खुसी लागेको छ।
यो रातिमा राखिएको हो कि तपाईँहरूले बुझ्दा?
हो, यो चाहिँ हिजो राति 1:45 बजेको शुभ मुहुर्तमा राखिएको हो। हामी जुन एउटा सनातन पात्रोहरू हामी प्रयोग गर्छौँ, साहित्यहरू जुराउँछौँ, जसले शालिगको र शालिग प्रतिमा अङ्कित गरिएका स्वर्गीय व्यक्तित्वहरूको आत्मालाई जोड्ने काम गर्छ। उहाँहरूको त्यो साहित्य हेर्दाखेरि गुरु पण्डितजीहरूबाट रातिको 1:45 बजेको समय निक्ल्यो। त्यो शुभ मुहुर्त समय थियो, पात्रो अनुसार यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। र त्यो समयमा यहाँ चाहिँ यो शालिग चाहिँ प्रतिस्थापन गरिएको हो।
महानगरसँग डराएर रातिमा राख्यो भन्ने काहीँ केही सुनिन्छ नि।
यो चाहिँ कस्तो छ भने हामी कुनै यो चाहिँ एउटा महत्त्वपूर्ण विषय यहाँ के छ भने कुनै राजनीतिक दलले मात्रै यो राखेको होइन, कुनै एउटा समूहले राखेको पनि होइन। यो त स्थानीयवासीहरूको सक्रियतामा राखिएको हो। यहाँका हरेक घरहरूले 200, 500, 100 रुपियाँ पैसा उठाएको छ। यहाँ त आमा समूह छ, यहाँको युवा समूह छ, मन्दिर व्यवस्थापन समूहका साथीहरू हुनुहुन्छ, टोल विकास संस्थाका हुनुहुन्छ, पूर्व जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूको सदियौँ लामो समयदेखि प्रयासपछि 3-4 पटक उहाँहरूको चाहिँ पुनर्निर्माण समिति बनाएको थियो। त्यो समिति अहिलेको समितिले एक्सनमा काम गरेको मात्रै हो। यसर्थ कसैसँग डराउने, जनताकोसँग डराउनुपर्छ र आखिर होइन? जनता त यदि सरकार छ भने त जनताको निर्णय त सरकारको निर्णय मान्नु पर्यो नि त लोकतान्त्रिक समयमा। त्यो कारणले यो मेयरसँग या महानगरसँग यो कसैको डराउनुको, यो त महानगरको प्रपर्टी हो त।
मेयरले त आँखा लगाइसक्यो त फेरि।
आँखा लाउनु पर्यो, उहाँले सुरक्षा दिनु पर्यो, अझै ब्युटिफिकेसन गर्नु पर्यो।
यो शालिगको चाहिँ चोरी हुन्न भन्नेमा चाहिँ कति पर्सेन्ट?
अब त्यो त जनताको सम्पत्ति, जनताले घरबाट ल्याएर 500 हजार रुपियाँ पैसा उठाएर यो आस्थाका साथ बनाएको चिज महानगरले चोर्न मिल्छ र? महानगर त राज्यको यो प्राइभेट प्रपर्टी त होइन, यो सार्वजनिक सम्पत्तिको त उसले त सुरक्षा गर्नु पर्यो त। अब उहाँले चोर्नुहुन्छ भने उहाँको व्यक्तिगत नियत होला, महानगर या सरकारी निकायले उठाउने चोर्ने भने त्यो कल्पनै छैन, यो हुन सक्दैन।
एकपटक तपाईँहरूले मूर्ति चोर भन्दै हिँड्नु भयो होइन?
त्यो कहिलेकाहीँ कस्तो छ भने नजानेर एकपटक कहीँ गरे हो भन्ने हामीलाई लाग्छ। अब यो उठाउने आँट गऱ्यो भने त न महानगर रहन्छ न मेयर रहन्छ, यो सिधा कुरा हो। त्यो कारणले यो जनताको आस्थामाथि प्रहार गर्ने आँट र हिम्मत जनताबाट निर्वाचित मेयरले गर्छ भने ऊ मेयर रहँदैन। प्रश्न कुरा, किन आन्दोलनमा सधैँ हामीले सबै कुरा मान्नुपर्छ भन्ने कुरा पनि हुँदैन। यसर्थ यो जनताको पूर्ण सहभागितामा भएको चिज हुनाले यहाँको सुरक्षा, यो शालिगको सुरक्षा जनताले गर्छन्, यहाँ कसैले लान्छु भनेर आँट नगरे पनि हुन्छ, त्यो चाहिँ स्पष्ट हो।
यो शालिगको विषयमा भनिदिनु न, कसले बनाएको हो अनि त्यसपछि कति लागत केही हो?
यो चाहिँ अब हाम्रो वरिष्ठ मूर्तिकार राजु तुलाधार होइन सर, राजु तुलाधारले बनाउनु भएको हो। यसको सम्पूर्ण लागत मलाई लाग्छ समितिले नै यसको अलि डिस्कसन गर्ला। म यसको सल्लाहकारको रूपमा भए हुनाले आर्थिक प्रतिवेदन मैले सार्वजनिक गर्न चाहेन। अब सबै ढलोटको हो यो र यहाँभित्र सिमेन्टेड कङ्क्रिट छ, अत्यन्तै मेहनतका साथ एकदमै यथारूपमा चाहिँ बनेको हुनाले अत्यन्तै सुन्दर हामीलाई लागेको छ। यो चाहिँ त्यही नै हो।
महानगरले जस्तो अहिले शालिगको चाहिँ एउटा पार्क पनि बनाएको छ होइन, यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर भोलि यसलाई त्यहाँ लगेर राख्थ्यो भने चाहिँ व्यवस्थापन हुन्छ कि हुँदैन?
हजुर, एउटा कुरा स्पष्ट रूपमा के हो भने विश्व देखेका छन् कसैले भने हरेक सहरको बिचमा आकर्षण र इतिहास झल्कने गरी हरेक महापुरुषहरूको शालिग राख्ने गरिन्छ। यहाँ कसैका नेताका छोराछोरीको शालिग होइन, यो ऐतिहासिक शान्तिको प्रस्तावक, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने राजा वीरेन्द्रको शालिग हो यो। कोही एउटा सामान्य चाहिँ तपाईँको क्रियाकलापमा मृत्यु भएर कसैले शहीद घोषणा गरेका मान्छे होइन। यी व्यक्तित्वहरू त सार्वजनिक रूपमा झल्किने गरी राख्नुपर्छ। कसैले पार्कमा लगेर डम्पिङ साइट बनाएर थन्काउने, कसैले यो मेयरको त कुरा छोडौँ न, मेयरले अब धेरै पटक भइसक्यो यो मौखिक रूपमा यो दिन यो व्यवस्थापन यो दिन सब यो हावा गफ हो। जनतालाई प्रश्नै छ त कतिपटक अल्टिमेटम दिइरहने। त्यसले यस्ता कुरामा मेयर साहब पनि सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ। मेयर साहबले टुङ्गो लाएर पोखराका शालिग व्यवस्थापन हुने कुरा छैन। जेसुकै होस्, वीरेन्द्र चोकको वीरेन्द्रको शालिग यहाँबाट दायाँ बायाँ हल्लिनेवाला चाहिँ छैन।
अब पृथ्वी चोकमा नि पृथ्वीनारायण शाहको आउँछ
त्यो त स्वाभाविक रूपमा त्यो पृथ्वीनारायण शाह, अब तपाईँ आफै भन्दै हुनुहुन्छ त पृथ्वी चोकमा पृथ्वीनारायण शालिग नआए कसको आउँछ त? स्वाभाविक रूपमा पृथ्वी चोक हो त, इतिहास मेटेर मेट्ने चिज हो। ठिकै छ, केही नयाँ शहीदहरू, केही नयाँ विभूतिहरू जन्मन्छन्, उनीहरूको सम्मान गर्नुपर्छ, तर पुरानो विभूतिको इतिहास मेटेर नयाँ इतिहास कायम गर्न खोज्ने यो राजनीतिक इतिहास संस्कृतिमाथिको अपराध हो के, यो गर्न पाउँदैन। पछिल्लो पुस्ताले पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग देख्न नपाउनु, पृथ्वी चोक भन्न नपाउनु, इतिहास कसरी संरक्षित हुन्छ? त्यो हुनाले इतिहास कसैलाई मन परोस् या नपरोस्, राज्यको दायित्व भनेको चित्त बुझे पनि नबुझे पनि इतिहासलाई तोडमोड गर्ने होइन, इतिहासको संरक्षण गर्ने हो, यदि यिनीहरू देशप्रतिको वफादार मान्छे हुन् भने। यसर्थ त्यो कसैले पनि पृथ्वी चोक मेटेर मेट्दा पनि मेटिँदैन, अन्ततोगत्वा त्यहाँ पनि पृथ्वीनारायण शाहको शालिग रहन्छ।
कहिले रहन्छ?
कहिले भन्ने कुरा त सकेसम्म हामी शान्तिपूर्ण तरिकाले नै सकेसम्म त्यस्तो खालको गैर व्यक्तिहरूको सक्रियता बिना हामीले सहमतिमा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग राख्ने विषय कुरा गर्दैछौँ।
जस्तो अहिले पोखरा महानगरपालिकाको मेयर उद्घाटनमा एकदमै मन गरिरहनु भएको छ होइन, उहाँलाई ल्याएर उहाँलाई प्रतिस्थापन गरेर लगाउँदा हुँदैन? सल्लाह
अब उहाँको सद्बुद्धि आइदियो भने हामीले त्यो गर्न तयार छौँ। हामीले सद्बुद्धि आइदियो भने त अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई ल्याएरै पृथ्वीनारायण शाहको शालिग उद्घाटन गर्ने हाम्रो इच्छा छ। हामीले राजनीति पोलिटिकल बाइसनेसको विषय होइन, इतिहास संरक्षण गर्ने विषय हो। इतिहास त प्रचण्डज्यूले मेटेर पनि मेटिँदैन, न मेयरले मेटेर मेटिन्छ। यसर्थ इतिहास संरक्षण गर्ने दायित्व अहिले सरकारको कुर्सीमा बसेका व्यक्तिहरूको हो। उहाँहरू संयमित बनिदिनुपर्छ है, तपाईँका नातिले यो इतिहास पढ्न पाउनुपर्छ, त्यो पुस्ताको अधिकार हो भन्ने मलाई लाग्छ।
वीरेन्द्रको शालिगले वीरेन्द्र चोकको शोभा झल्कियो जस्तो लाग्छ।
यो त अब यहाँको आम जनतालाई सोध्नुभयो भने थाहा हुन्छ होइन, मैले भेटे अनुसार मलाई पनि त्यति धेरै कुरा त थाहा छैन। यहाँका मान्छेहरू भावुक भएर रोएका छन् के, आँखाबाट आँसु तर्र झारेका छन् के।
यो कस्तो आस्थामाथि दबाएर एउटा निश्चित त्रास देखाएर यो जनताको आस्था दबाउन मिल्दैन। यो जनताको मन कति रोएको रहेछ, कति हाँसेका छन्, कति खुसी छन् मान्छे, कति हिम्मत आँट गरेका छन्। पैसा हेर्नुहोस्, अहिले यस्तो आर्थिक अवस्थामा पनि 10-20 हजार मान्छेले नसक्ने मान्छेले पनि पैसा ल्याएर यो शालिग निर्माण गरेका छन्। यो आस्थाको धरोहर कति कति खुसी दिएको छ। यो सायद तपाईँले पब्लिकलाई सोध्नुभयो भने यसले अझै प्रश्न आउँछ मलाई लाग्छ। धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ अरुण गिरी। म चाहिँ यो वीरेन्द्र शालिग पुनर्निर्माण समितिको सचिव। सबभन्दा पहिला चाहिँ यो शालिगको इतिहासबाट जानुपर्छ। यो 2059 सालमा शहीद क्षेत्रबहादुर केसीले स्थापना गर्नुभएको थियो यहाँ राजा वीरेन्द्रको शालिग र यो चोक वीरेन्द्र चोक हो। यहाँ कुनै अर्को कसैले यतिकै राखेको होइन कि यो वीरेन्द्र चोक नै परिचित छ। यहाँ सबैले चाहिँ वीरेन्द्र चोक भनेर एक्सेप्ट गरेको ठाउँ हो। र त्यसपछि 62-63मा एउटा उहाँहरूले नाम दिएको जनआन्दोलन भयो होइन। त्यो जनआन्दोलनको बेलामा उनीहरूले रिस फेरे, यो यहाँको मूर्ति फुटालेर फाले, कतिले बेचेर खाए, के गर्यो त्यो थाहा भएन। त्यसपछि लगत्तै यहाँको स्थानीय यहाँको हाम्रो समाजसेवी बुवा अहिले 91 वर्षको हुनुभयो, आदरणीय मनवीर गुरुङ ढासा बुवाको नेतृत्वमा त्यतिखेरदेखि नै यहाँ पुनर्निर्माणको लागि पुनर्निर्माण समितिहरू गठन भएका थिए। र त्यो समिति गठन हुने प्रक्रियामा, निर्माणको लागि काम हुने प्रक्रियामा चाहिँ नयाँ गठन हुँदै हुँदै गर्दाखेरि चाहिँ तपाईँको हाम्रो नयाँ एउटा समिति गठन भयो। र त्यो समिति गठन भइसकेपछि चाहिँ अहिले यो समितिमा चाहिँ नेपाली सेनाका अवकाश प्राप्त मेजर गणेश बहादुर पौडेल छेत्रीको अध्यक्षतामा यो नयाँ समिति बन्यो र त्यसको सचिव म छु। र यो लगभग हाम्रो करिब यो फिनिसिङ गर्दाखेरि हाम्रो 25 लाख रुपियाँ खर्च हुने हाम्रो अनुमान छ। र यसको पूर्ण कदको यो ढलौटको शालिग चाहिँ हामीले यहाँ स्थापना गऱ्यौँ। यो चाहिँ इन्फर्मेसन भयो र बाँकी अरू कुराहरू
जस्तो यो शालिग रातिमै प्रतिस्थापन गर्नुको कारण चाहिँ त्यही तपाईँहरूले हेराएर जुराएर गरेको सम्भव नै हो।
यस्तो छ। अब यो कतिले चाहिँ अहिले पछिल्लो समय विधर्मीहरू हाम्रो हिन्दू आस्थाहरूलाई नमान्नेहरू पनि छन्, हुनु त हामी चाहिँ मान्छौँ होइन। यसको केही कारण छ, यो चाहिँ एकदमै साइन्टिफिक छ, यो केही न केही कुराहरूलाई नबुझिकन भन्नेहरू धेरै छ। तर हामी चाहिँ काल बेला तपाईँको बेला पञ्चाङ्गमा विश्वास गर्छौँ र हेराउने क्रममा चाहिँ साइज चाहिँ शुभ साइज चाहिँ लगभग लगभग त्यही 1:30देखि 1:45को हाराहारीको टाइम निस्केपछि हामीले त्यो समयमा पनि राख्ने गरेर हामीले हिजो त्यसरी राख्यौँ।
जस्तो अहिले पछिल्लो समय चाहिँ पोखरा महानगरपालिकाले सहर सौन्दर्यीकरण भनेर चाहिँ चोक चोकमा भएका शालिगलाई प्रतिस्थापन गर्ने भनेर भनिरहेको छ। अब यो भर्खर भर्खर तपाईँहरूले झन् महानगरलाई अट्याक गर्न आए, च्यालेन्ज गर्न आए, यसरी पृथ्वी चोकमा शालिग राख्नु थिएन, वीरेन्द्र चोकबाट सुरु गरौँ भने जस्तो भयो।
हामीले त यो त हाम्रो पोखरा महानगरपालिकाका मेयर साहबलाई हामीले सहयोग गरे हो।
हजुर,
पोखराको पहिचान के हो त होइन, पोखराको ब्युटिफिकेसन, सिटीको ब्युटिफिकेसन गर्ने के हो, केले हो, कसरी हो, यहाँको इतिहासको संरक्षण गर्ने कसरी हो भन्ने कुरामा चाहिँ हामीले केही पाठ पनि सिकाइयो होला र केही सहयोग पनि हो। यो वीरेन्द्र चोकमा यहाँ वीरेन्द्रको जो चाहिँ सर्वप्रिय लोकप्रिय आजसम्म पनि तपाईँले चाहे सवारी साधनमा हेर्नुहोस्, आज पनि तपाईँको मोबाइलका वालपेपरमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, राजा वीरेन्द्रलाई कसैले नराम्रो अहिलेसम्म भनेको छैन। हरेकको मनमा बस्नुभएको राजाको शालिग आज यहाँ बसेको छ। मलाई धेरै टाढाको कुरा जान्दैन। अघि बिहान भर्खरै बिहान 4:30 बजे यहाँ सडकमा चाहिँ सटरहरू खोलेर बिहान मर्निङ वाक गर्ने आमा दिदीहरू आउनुभयो, उहाँहरूले शालिग दिएपछि रुनुभयो एकछिन, बल्ल शालिग आएछ हाम्रो राजाको शालिग भनेर भन्नुभयो। हामीलाई कति गर्व भयो कि हामीले बल्ल जनतालाई हाम्रो स्थानीयलाई मन बुझ्ने चित्त बुझ्ने काम गरिएछ भन्ने हामीलाई भान भयो। यो त एउटा उदाहरण मात्रै हो
तपाईँले सहयोग गरे जस्तो गरेको त मेयरले फेरि च्यालेन्ज लिए भने के गर्नु?
होइन। त्यो त उहाँको मती कसरी अगाडि बढ्छ, उहाँलाई के छ त्यो भन्ने कुरा मलाई ग्यारेन्टीको विषय भएन।
राति नै आएर उठाइदिनु भयो।
तर उहाँले के बुझ्नुपर्छ भने हामीले उहाँलाई सहयोग गरेको, सहरलाई एउटा ब्युटिफिकेसन गर्नको लागि, इतिहासको संरक्षण गर्नको लागि शालिगहरूको महत्त्व, चोकहरूको महत्त्व के छ भन्ने कुराहरू यो अझै हामीले अझै ब्युटिफाई गर्दैछौँ। यसलाई उहाँले देख्नुहुन्छ, यसमा हामीले केही आफूले तर्फबाट सरकारलाई सहयोग गरेका छौँ भन्न चाहन्छु मैले चाहिँ।